धरानको समग्र वस्तुस्थिति र राजनीतिक विश्लेषण गर्दाखेरि धरानमा धेरै जसो एनजिओ आइएनजिओ संस्थाहरू चाहिँ सक्रिय रूपमा चाहिँ धरानको विकासको लागि भनेर लागि परिरहेको अवस्था छ। यहाँले कस्तो पाउनु भएको छ एनजिओ आइएनजिओहरूको गतिविधि?
उहाँहरूको अब कस्तो भने एउटा उहाँहरू कुनै स्वार्थ बिना आउनु भएको हुन्न कि है। यो संसार यति स्वार्थ छ कि हुन त अब निस्वार्थ भएर काम गर्नुपर्छ भन्ने हो, उहाँहरू कुनै न कुनै स्वार्थ लिएर आउनु भएको हुन्छ होइन। सो त्यो स्वार्थको लागि त उहाँहरूले जे पनि गर्न तयार भइहाल्नुहुन्छ नि त। अब त्यसको लागि अब उहाँहरूले जुन एउटा के के एउटा प्रोग्रामहरू ल्याइदिनुहुन्छ कि कहिले एउटा यस्तो भनौँ न रिमोट एरियातिर होइन, कहिले यो बनाइदिने, कहिले खानेपानीको ट्याङ्कीहरू होइन, त्यो एनजिओजहरूले नै गरिदिनुहुन्छ। अनि त्योबाट चाहिँ उहाँ अब जस्तो एउटा सपोज एउटा खानेपानीको ट्याङ्की 2500 150 घरलाई जस्तो अस्ति नाम्चेतिर पनि बनाएको छ ब्रिटिसको होइन, त्यो सबै छ होइन। अब त्यस्तो कति घरलाई लाभान्वित भयो भनेर अनि 150 घरलाई भन्छ होइन। अनि त्यो घरको सबै रिपोर्ट टिप्छ है, कति परिवार छ, के छ, कसो, 25 घर पो भयो त त्यहाँ होइन। तर अब त्यहाँ तपाईँको चाहिँ अब 150 25 घरमा 150 व्यक्ति हुन्छन् कि, अनि तिनीहरू लाभान्वित भयो भनेर अनि क्यालकुलेसन गरेर उहाँहरूको एउटा बजेट बन्छ कि होइन। बजेट बनेपछि उहाँहरूले फेरि निस्वार्थ हिसाबले त्यो काम गरिदिनुहुन्छ फेरि होइन, सबै समाजले छर्लङ्ग देख्ने गरी के फेरि होइन। अनि त्यसमा चाहिँ हुन्छ कि फेरि काम सम्पन्न भइसके पछाडि चाहिँ अनि एउटा बिलहरू तयार हुँदै जान्छ कि होइन, बिलहरू तयार हुँदै जान्छ, खानापिनाको बिलहरू एट्याच हुन्छ त्यहाँ होइन, सुतेको बिलहरू एट्याच भइराखेको हुन्छ होइन। अब त्यहाँ त्यो बिलहरू चाहिँ हाई जान्छ कि एकदम होइन, हाई जान्छ। फेरि उहाँहरूलाई त्यस्तो कस्टसँग मतलब पनि हुँदैन कि, किनभने यहाँ एनजिओजमा त अब काम गर्ने स्टाफहरू पनि छ नि त, तर उहाँहरूको लागि स्यालेरीहरू यिनीहरूले सबै एउटा प्लानिङ अनुसार नै आएको हुन्छ, एउटा बेनिफिट चाहिँ लिइराखेको हुन्छ। जस्तो अपाङ्गहरूको होइन, वाडा वाडामा आउँछ नि त, ए लु लु तपाईँहरूलाई त यस्तो दिने अरे उस्तो दिने अरे भनेर आउँछ होइन। उहाँहरूको अब नेपालमा भएको नेपालीहरूको डेटाहरू चाहिँ खासमा उहाँहरूले एनजिओ आइएनजिओले चाहिँ एकदम पक्का लिनु खोजेको हो कि को अति विपन्न होइन, सबै डेटा लिइसकेपछि चाहिँ नेपालको सबै वस्तु स्थितिदेखि लिएर ह्युमन बिङको डेटासम्म लिइसकेपछि चाहिँ नेपालमा यति होइन असक्षम होइन, अशिक्षित होइन, सो उनीहरूले त्यो रुल गर्न चाहिँ उनीहरूलाई सजिलो हुँदो रहेछ कि, सो उनीहरू नेपालमा बस्न चाहिँ धेरै रुचाउँछ कि होइन। सो एनजिओजहरू चाहिँ यसरी नेपालमा छिरिराखेको मैले पाएको छु।
फेरि यसरी गर्दाखेरि एनजिओको जुन कार्य कामलाई त जनताले साथ र समर्थन पाएकै छ, जनताले रुचाएकै छन् होइन, एक हिसाबले उहाँले विकासै मानेको छ। एनजिओ आइएनजिओ जुन संस्थाहरू छन् यिनीहरूको स्वार्थ चाहिँ के हुन्छ?
उनीहरूको स्वार्थ नेपालमा बसेर एउटा ठुलो नेटवर्क गर्ने हुन्छ।
जस्तो
अब धेरै कुरामा अब जस्तो तपाईँको यति नेपालमा यति धेरै एनजिओजहरू छ कि होइन, त्यति एनजिओज भुटानमा छिरोस् दिन्छ त्यहाँ भुटानको गभर्मेन्टले होइन। एउटा नेपाली छिर्नु त कस्तो गाह्रो छ त्यहाँ होइन, उनीहरूको सिस्टम कडा छ कि जनताले पत्याइराखेको छ, राम्रो कुरा हो होइन, उहाँहरूले
जस्तो तर उनीहरूको स्वार्थ पनि त उनीहरूले बुझ्नु पर्यो नि त।
एक रुपियाँको होइन यहाँ 100 रुपियाँ हुन्छ कि, उहाँहरूलाई चल्न एक असाध्यै सजिलो छ कि होइन। सो अस्ति पनि त अब हुन त हाम्रै कार्यक्रममा डेङ्गु नियन्त्रणको कार्यक्रममा होइन, हामीहरूलाई त्यहाँ अब ब्रिटिस एडकै अब होइन, ब्रिटिस एडको थियो नि त ट्याग सबै झोला नै थियो नि त होइन। यस उहाँहरूले दिनुभयो, ठिक छ, हामीले पनि त्यो त्यस्तै त्यस्तै लक्षित वर्गहरूलाई समावेश गरेर त्यो दियौँ होइन। तर त्यहाँ नाम टिपियो, उहाँहरूको एज टिप्यो, उहाँहरूको फोन नम्बर टिप्यो होइन, त्यो एउटा टिप्नु पनि पर्छ किनभने उहाँहरूले पनि एउटा ठाउँमा सो गर्नुपर्ने हुन्छ होइन। त्यही हो, यसरी चाहिँ त्यहाँ अब एउटा ट्याग भइसकेपछि जुन राष्ट्र चाहिँ एउटा होइन गुलाम हुनु नसकेको राष्ट्र होइन, लडाइँमा जित्न नसकेको राष्ट्र, अब ब्रिटिसहरूले कति कोसिस गरे के के गरे होइन, अब त्यो जित्न नसकेको एउटा राष्ट्र नेपाललाई होइन आज उहाँहरूले यसरी यो दिमाग लगाएर के यसरी किनिसके कि होइन। सो भित्रभित्र त हामी खोक्रै बनाइसकेका छ के।
जस्तो यहाँले एनजिओ आइएनजिओ यो चाहिँ समाजमा प्रत्यक्ष रूपमा उहाँहरू चाहिँ
चाहिँदैन, चाहिँदैन वास्तवमा, यसरी श्रम गरौँ कि केही चाहिँदैन होइन। पहिला थिए त यस्तो थिएन नि त होइन।
थिएन।
पहिला त हाम्रो त कति 20-21 जना मात्रै मन्त्री हुन्थ्यो होला होइन। आज त हेर्नुहोस् त यो देशमा मन्त्री, राज्य मन्त्री, बिना विभागीय मन्त्री, यो सबै कोटाहरू अब भागभन्डा मिल्न नसक्दाखेरि यस्ता यस्तै कुराहरूसँग जोडिन्छ क्या। यो सबैलाई खानु परेको छ, मन्त्री भयो कि ग्राममै पड्काइहाल्ने होइन। सुदन किराँतीज्यूले त भन्नुभयो नि त होइन, त्यस्तो त्यस्तो खालको अफर आउँदो रहेछ होइन मन्त्री हुने बित्तिकै होइन। तर उहाँले एकदम सही गर्नुभयो होइन, उहाँ जनताप्रति जानुभयो होइन, जनताको आवाज सुन्नु, भलै उहाँ पार्टीसँग रिलेटेड भएर त्यो स्थानमा पुग्नुभयो, तर उहाँले जनताको लागि काम गरिदिनु भयो नि त होइन। हो त्यस्तो त्यस्तो व्यक्तिहरू चाहिँ हुनुपर्छ क्या राजनैतिक दलहरूमा होइन। अनि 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 then हामी यस्तो एनजिओजहरूलाई हामी कट अफ गर्न सक्छौँ क्या।
जस्तो यहाँ
आज हाम्रो हेर्नुहोस् त दाजुभाइहरू अब भारतीय सेनामा र ब्रिटिस सेना, सिङ्गापुर सेनामा चाहिँ गइराखेको छ कि, तर ती लगे बापत पनि हाम्रो यी सुन्डमुन्डहरूले रोयल्टी लिइराखेको छ कि होइन। यो कति थाहा छ थाहा छैन है, जनतालाई थाहा छ थाहा छैन होला, तर एकजना आर्मी बराबर यिनीहरूले समथिङ रोयल्टी लिएकै छ कि होइन। बिक्री भइरहेछ कि, त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा बिक्री भइरहेछ कि होइन। यता हामी साउदी अरब कतारतिर त यो ल्याङफ्याङै स्ट्यान्डर्डमा बिक्री भएको छौँ होइन, 1.5 लाखदेखि 3 लाख 4 लाख रुपियाँमा। त्यो हाम्रो बाध्यता पनि हो होइन, यिनीहरूले नै बाध्यता गराएको हो कि होइन। सायद यो एनजिओहरूले चाहिँ ल गरिदियोस् न त, कृषिमा लगानी गरिदियोस् होइन, राम्रो काममा गरिदियोस्, यिनीहरूको फोकस छैन क्या
होइन, फेरि यहाँनिर के छ भने नि एनजिओहरूले गरेको विकास जनतालाई पत्याएकै पनि छैन, रुचाएको पनि छन्। तर खासमा उहाँहरू एनजिओ जुन संस्थाबाट जुन आउने पैसा चाहिँ उहाँहरूको उब्रेको पैसा डोनेसन गरेको त होइन होला, के स्वार्थ छ भन्न खोजेको नि।
होइन। यिनीहरूको यो प्रोग्राम नै हुन्छ, यिनीहरूले जनता माझ त छिर्नु परेन। के भन्दै जाने, म यो एनजिओ म एनजिओ नमस्ते भनेर त हुँदैन।
तर उहाँहरूले पनि एनजिओहरूको त यो त लगानी नै हो नि,
लगानी हो नि, यिनीहरूको त ठुलो लगानी छ नि त होइन, लगानी हो यो नि।
सहयोग होइन लगानी।
अनि यिनीहरूले तपाईँको अब त्यही त एउटा तपाईँको ल सपोज मेरै वार्डको कुरा गरौँ, 7 नम्बर वार्ड, 7 नम्बर वार्डबाट एउटा अपाङ्गता भएको व्यक्तिहरूको एउटा डेटा कलेक्सन गरिदिन्छ कि फेरि वार्डसँग काम गरेर। अनि त्यो फेरि वार्डका वार्ड अध्यक्ष सदस्यहरूलाई चाहिँ के तिनीहरूले चाहिँ के भन्नु लाउँछ भने हामीले गरेको है भन्नु लाउँछ कि होइन। अनि उसको नाम पनि भयो, अनि उनीहरूले एउटा ढ्वाङ फुकिदिन्छ कि ए लु यहाँ वार्ड कार्यालय आऊ अरे, तिमीहरूको यो के के यो यहाँ के के दिने अरे, अब यस्तो यस्तो भनेर होइन, यो हामीले दिन आँटेको भन्छ। अनि नामसाम टिप्छ, उनीहरू आउँछ, अनि फोटोसोटो खिचाउँछ, उनीहरूको सबै डेटा। हाम्रो नेपाली जनताको प्रत्येकको डेटा विदेशीहरूलाई किन चाहियो,
जस्तो यहाँले त्यसरी भनिरहँदाखेरि अहिले जुन
किन लिनुपर्ने आवश्यकता छ त?
सरकारकै तर्फबाट जुन यो राष्ट्रिय परिचय पत्र बनाउने यो अभियानमा लागेका छन् कुनै होइन सरकार, अब यो राष्ट्रिय परिचय पत्रको विषयमा पनि धेरै कुराहरू सदनमा बहस भए। राष्ट्रिय परिचय पत्र भन्दाखेरि यो डाटाहरू चोरिने, नेपालीहरूको जुन एउटा गोपनीयताहरू चाहिँ यो भङ्ग हुने भन्ने कुराहरू आएको छ होइन, यो के असर गर्छ यो राष्ट्रिय परिचय पत्रले चाहिँ?
होइन, यो त मलाई अघि मैले भनिनँ एनजिओहरूसँग अब नेपाली जनताको डेटा लिनु उहाँहरूलाई आवश्यकता के पर्यो होइन? नेपालको एउटा टोली गएर भुटानमा गएर डेटा लिन सक्छ? सक्दैन नि त। तर नेपाली यति फ्री छ कि जसले जे लिँदा पनि सक्छ कि होइन। उहाँहरूले सब मैले अघि भने त सबै यिनीहरूले क्याटेगोरी वाइज गर्नको लागि यो हेरिराखेको छ के त यो वर्ग छुट्याइदिने होइन, त्यो बस्तीमा जा ट्याक्क के। फेरि यिनीहरूको त एउटा फेरि अर्कै प्रकारको, यो म नभनौँ होइन, अर्कै प्रकारको टिमहरू हुन्छ होइन। अब त्यसलाई चाहिँ एउटा भनौँ न मोबिलाइज गरिदिन्छ होइन। एनजिओ आइएनजिओहरूको काम त्यो पनि पो छ हौ। फेरि यहाँ त डेन्जर छ, त्यो चाहिँ अब अलिकति कन्फिडेन्सियल नै छ होइन, बुझ्नेले बुझ्छ यो कुरालाई होइन। यसरी मोबिलाइज गरेर चाहिँ हामीलाई छेक विछेक बनाउने कामहरू पनि गरिरहेको छ यो दाजुभाइ दाजुभाइमा नि होइन। त्यो एउटा यो ठुलो ठुलो एउटा यो झुन्डको बस्ती हो कि म यो भन्छु कि एनजिओहरू चाहिँ एउटा ठुलो झुन्डको बस्ती, यिनीहरू बिच पनि प्रतिस्पर्धा चलिराखेको छ होइन।
अन्तमा जा
सो कसले धेरै राज्यका यी हस्तीहरूलाई चाहिँ अलि एफोर्ड गर्न सक्छ त्यसले राम्रो ठाउँ पायो, अदरवाइज अब चान्चुने हिसाबले चलिरहेको छ
अन्तमा यो जुन हाम्रो नेपालको सुगौली सन्धिहरू, जुन असमान सन्धिहरू 1950 को संविधान जुन सन्धिलाई पनि अहिलेको जुन लोकतान्त्रिक गणतन्त्र सरकारले त्यसलाई खारेज गर्न सकेन, झन् असमान सन्धिहरूमै हस्ताक्षर गरेर देशको विकास गर्छु भनेर लागि परेका छन् दलहरू, कतिको विश्वास हुनुहुन्छ?
होइन। यिनीहरू होइन, म त यिनीहरूको त विश्वास देखि चिज हाम्रो सब बिक्री भइराखेको छ, फेरि विश्वासको कुरो कहाँबाट आयो होइन? यिनीहरूले गर्छ नि के त होइन? त्यो सन्धिलाई भन्दैछु त, अघि भनिनँ, यिनीहरू अमेरिका, चाइना, भारत नामै लिनुपर्छ। हामी जस्तो यिनीहरूले नाम नलिएर कसले लिने? यिनीहरू त दक्षिणपन्थी र उत्तरपन्थी भन्छ नि, त्यो जनताले बुझ्दैन कि होइन? यसरी अमेरिका, भारत, चाइनाको इसारामा उहाँहरूले देशलाई नचाहिराख्नु भएको छ कि। सो अब त्यही त मैले भने, यो सबै रोक्नको लागि चाहिँ जनसागर उत्रिनुपर्छ। त्यसको लागि होइन, अब जनताको शासन आउनुपर्छ, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष हुनुपर्छ, जनताले चुनेको, राष्ट्रपति पनि जनताले नै चुनेको हुनुपर्छ। त्यहाँदेखि देशले एउटा गति लिन्छ।
त्यो पनि त
त्यसको लागि हामी होइन, त्यसको लागि यति सजिलो यिनीहरूले दिँदैन, खुन खराबै हुन्छ देशमा, फेरि खुन खराब।
उहाँहरूले के भन्नुहुन्छ भने राजनीतिक दलहरू जो चाहिँ अहिले
यिनीहरू यतिकै मान्दैनन् कि यिनीहरूलाई खाने बानी लागिसकेको छ कि
सत्ताधारी पार्टीहरूले त खुल्ला छ त त्यसको लागि व्यवस्थाको लागि संविधान संशोधन गरौँ न, संविधान सभा संशोधन, संविधान संशोधन गर्नको लागि त सदन खुल्लै छ त, सदनमा आउनुहोस् त बहुमत लिएर संशोधनको लागि भनेर भनिरहनुहुन्छ त।
मान्दैन त। यिनीहरू देख्नु भएन, कुर्सी हान्न हान, अनि कुर्सी हान्नुको लागि हामीले त्यहाँ पठायो हो यिनीहरूलाई कुर्सी उचाल्नु। यिनीहरू खालि त्यही भएर त यिनीहरू अशिक्षित छ भने त त्यो पोस्टमा बसेर कुर्सी उचाल्न उचाल त्यस्तो पनि हुन्छ भने। त्यो कुर्सी उचाल्नुको लागि हामीले पठायो हो। त्योभन्दा बरु यहाँ हाम्रोमा यहाँ श्रम गर्न आउँछ यहाँ होइन? लु आज त्यहाँ कुर्सी नउचाल्ने, यता धरानतिर जाउँ श्रम गरौँ भन्दा त्यसले तपाईँहरूले पनि एउटा राम्रो सन्देश फैलाइदिनुहुन्छ क्या उहाँहरूको विषयमा होइन? अनि यिनीहरूलाई थाहा पनि छैन कि यिनीहरूले लेखेको संविधान पनि होइन, यिनीहरूलाई थाहै छैन, यिनीहरूले न त्यो पढेको छ। राष्ट्रगान त गाउन आउँदैन भने यिनीहरू संविधानको कुरा गर्नुहुन्छ तपाईँ? राष्ट्रगान गाउन आउने मान्छेहरू रहेछ त सांसदहरू आउँदैन, अनि यिनीहरू चाहिँ संविधानको कुरा गर्छन् होइन? त्यसैले मैले अस्ति भनिनँ, जनतालाई एउटा घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गरोस् न राज्यले। जनता त्यसै खुसी छन्, जनताले केही मागेको छैन कि, सिर्फ हामीलाई बाँच्न देऊ सरकार होइन, हामीलाई कमाएर खान देऊ सरकार मात्रै त भनेको छ नि त होइन? त्यो त ग्यारेन्टी गर्न सक्दैन भने यो सरकारको औचित्य छैन। त्यसैले जनताको सरकार आयो भने चाहिँ होइन, जनताहरू खुसी पनि हुन्छन् र हामी विकासको बाटोतिर लम्किन पनि।
त्यो सम्भावना देख्नुहुन्छ त।